साथै रोडिजको पहिलो संस्करणमा विजेताका रूपमा यहाँहरू सबैले चिन्नुहुने समन श्रेष्ठ चौथो ग्याङ लिडर हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यस्तै अर्का ग्याङ लिडर आशिष राणा, उहाँलाई लाउरे पनि भनिन्छ ज्यू। त्यस्तै अर्का ग्याङ लिडर दिया मास्केज्यू र अर्को ग्याङ लिडर हुनुहुन्छ समन श्रेष्ठज्यू। उहाँहरूलाई पनि विशेष विशेष म स्वागत गर्न चाहन्छु।
र सेकेन्डली भन्नुपर्दाखेरि it's such a privilege to be a part of Himalayan Roadies season 3. र मैले पनि एक्सपेक्ट गरेको थिइनँ कि I'm gonna be one of the gang leader यो वर्ष। It was surprise for me as well, more challenging, किन भन्दाखेरि I'm like more excited as well. जति कन्टेस्टेन्टहरूलाई एक्साइटमेन्ट हुनुहुन्छ त्योभन्दा डबल एक्साइटमेन्ट म छु, किनभने मेरो लागि एउटा ठुलो च्यालेन्ज हो, एउटा रियालिटी सो जुन इन्टरनेसनल फ्रेन्चाइजमा एउटा मेम्बर हुन पाएकोमा। र thank you very much for giving me such a great platform. Thank you very much.
Welcome Anupji in Roadies. So I've already been since Roadies 1. So family ma as a judge म पनि एन्टर भएको छु र सेम टाइम हाम्रो अनुपजी पनि एन्टर हुनुभएको छ। So I'm very happy to be in this position because it's a very honorable position and responsible thing to do. So Roadies चाहिँ के भएको छ र भइरहेको छ भन्दाखेरि लाइक युथहरूमा एकदमै एम्पावरिङ छ। यो युथहरू यो रोडिजले गर्दाखेरि एकदम राम्रो कुराहरू पनि गरेको छ र धेरै जसो मान्छेहरू रोडिज हेरेर लाइफ चेन्ज भएको पनि छ। सो नेपालमा भर्खर 3 वर्ष हुन लागेको छ, सिजन 3 आएको छ र मलाई आशा छ जसरी मेरो लाइफ चेन्ज भयो अब आउने जुन रोडिजहरू छ I want see that thing in them also. So I am a gang leader र म मेरो ग्याङमा जो पनि आउँछ, जो हङ्ग्री छ यो सबै कुराको लागि, जो युथलाई अगाडि बढाउन सक्छ, जसरी मेरो लाइफ कहाँबाट कहाँ पुगेको छ त्यसरी नै अब एउटा नयाँ जेनेरेसनलाई म सँगसँगै लिएर जान खोज्दैछु र यसमा आशा छ कि सबैजनाले मेरो साथ दिनुहुन्छ र यही नै हो। Season 3 is not gonna be easy.
तर I'm very excited, Anup, and I'm very happy you joined us. Welcome to the family. And Laure, लाउरेको कमजोरी त मलाई एकदम राम्रोसित थाहा छ। सो मलाई केही प्रब्लम छैन लाउरेसँग। सो मलाई एकदम राम्रोसित चिने हो, त्यो पनि मलाई प्रब्लम छैन। अनुप नयाँ हो, झनै प्रब्लम छैन। अब रेमन त छँदै छैन। I'm happy, I'm excited for the season 3, Himalaya Roadies season 3. के हो? Blood, sweat and tears. I'm so excited. र मलाई थाहा छ आधाभन्दा बढ्ता जो अडिसनमा आउनेछ, आधाभन्दा बढ्ता कन्टेस्टेन्ट मेरोमै आउने।
र दिया, तिमीले म छँदै छैनौ भन्यौ नि, well, I'm gonna be all over.
एउटा भनाइ मात्रै हो। ओके, लौरेको पालो, लौरेजी।
कम्पिटिसन टाइट छ, चार चारजना यहाँ हस्तीहरू हुनुहुन्छ, मसँग included. Blood, sweat and tears struggle गर्दैदेखिबाटै पोख्दै आएको कुरा हो मैले चाहिँ। सो तिनजनाले पनि पोखेको होला त्यो कुरा। सो we are, हामी जसरी तिनजना रेडी छौँ, म पनि त्यति नै रेडी छु। अनि मेरो टिममा आउनु हुन म धेरैजना होइन कि बरु थोरै आओस्, बरु क्वालिटी आओस् भन्न चाहन्छु। त्यही नै हो। सम्पूर्ण प्रेसको साथीहरूलाई धन्यवाद आइदिनु भएकोमा, टाइम मिलाइदिनु भएकोमा। स्पोन्सर्सहरूलाई धेरै धेरै धन्यवाद। यामा एफसी, हिमालय टिभीलाई पनि धन्यवाद।
अब अर्को एउटा स्पोन्सर फेरि उहाँले अहिले भर्खर निस्माजीले पनि भनिसक्नु भएको छ कि टाइटल स्पोन्सर, उहाँलाई पनि हामीले स्वागत नगरी बस्नै सक्दैनौँ, किनकि मोरङ वर्क्स MEW भन्नुहुन्छ उहाँले, मोरङ वर्क्स पनि भन्नुहुन्छ। त्यसबाट यो कम्पनीबाट यामा एफजे उहाँहरूको एउटा पर्टिकुलर प्रोडक्ट हो, उहाँले चाहिँ टाइटल स्पोन्सरमा आबद्ध हुनुभएको छ र योभन्दा पहिलो वर्ष पनि उहाँहरू अलरेडी आबद्ध हुनुहुन्थ्यो र सायद यो देखिसक्नु भएको छ कि उहाँहरूले पक्कै पनि यो राम्रो भएको हुनाले पनि हामीसँग अर्को वर्ष पनि आबद्ध गर्नुभएको छ र उहाँलाई पनि फेरि पनि म स्वागत गर्न चाहन्छु र अर्को वर्ष पनि हामी यसै गरी जान सकौँ भन्ने फेरि पनि उहाँलाई अग्रिम स्वागत पनि गर्न चाहन्छु। त्यस्तै विचित्र एडभर्टाइजिङ एजेन्सी यहीँ कता हुनुहुन्छ, उहाँहरूले पनि यामासँग कोअर्डिनेट गर्दै एउटा क्रिएटिभको पार्ट निर्वाह गरिरहनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सँगसँगै विजय बसुजी हुनुहुन्छ, उहाँले पनि क्रिएटिभमा राम्रो निर्वाह गर्नुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हिमालयन टेलिभिजन परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र अन्तमा डाइरेक्टली इन्डाइरेक्टली विभिन्न सेक्टरबाट, अब यहाँ देखिँदैन, यहाँ पर्दा पछाडि पर्दा अगाडि हामी धेरै छौँ, हामीलाई थाहा छ, तर विभिन्न सेक्टरबाट जसरी जुन लेभलमा हामीलाई यो हदसम्म यहाँ आइपुग्नसम्म first season, second season, third season सुन्दा पनि यहाँ तेस्रो सिजनसम्म भनेको यसको पछाडि कोही पक्कै पनि हुनुहुन्छ।
हामीलाई चाहिँ यो रोडीसँगको सहकार्य एकदमै फलदायी भएको छ र एफसीलाई राम्रोसँग प्रमोट गर्नलाई जुन हिसाबमा हामीले पोजिसनिङ गर्न खोजेका थियौँ, यो रोडिजको ब्रान्ड इमेज चाहिँ हामीलाई एकदमै सुइटेबल भएको भएर हामीले चाहिँ यो स्पोन्सर गरेका हौँ र यसको स्पोन्सरसिप हामीलाई एकदम फाइदा भएको छ। र आज जुन हिसाबमा यामाहा एफजे इस्टाब्लिस भएको छ त्यसमा रोडिजको ठुलो हात छ। त्यसको लागि म हिमालय टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले चाहिँ यो रोडिज प्रोग्रामको एक्सटेन्सनको रूपमा हामीले राइड विथ रोडिज भन्ने प्रोग्राम पनि गरेका थियौँ, जहाँ चाहिँ हामीले इन्क्लुडिङ नयाँ हाम्रो एफजेको भर्सन लगायत पुरानो मोडेलहरू पनि लिएर हामीले लोमान्थाङ राइड आउटमा गएका थियौँ र त्यो ठाउँमा डिफिकल्ट टेरेनहरू पनि पार गर्दै टेस्ट गर्दै हामीले एफजेको सक्सेसफुली टेस्ट गरेका थियौँ र त्यो पनि एकदमै राम्रो सक्सेसफुल प्रोग्रामको रूपमा रहेको थियो। र यो राइड विथ रोडिज प्रोग्राम पनि यसपालि पनि हामी कन्टिन्यू गर्नेछौँ। र सिजन 3को कुरा गर्दाखेरि चाहिँ अब हामीले पहिलाको भन्दा धेरै लोकेसनहरू कभर गर्ने यसपालि प्लान बनाएका छौँ र प्रोग्रामको फर्मेट पनि चेन्ज भएको छ, जुन अहिले विस्तृत रूपमा उहाँहरूले भन्नुहुन्छ होला। मलाई लाग्छ सबैजनाले एकदमै एक्साइटिङ रूपमा one of the most awaited प्रोग्रामको रूपमा रहेको छ सायद यो।
Roadies season 3 Blood, Sweat and Tears को रूपमा हामी आउँदैछौँ र यसपालि चाहिँ अलिकति फरक ढङ्गको प्रस्तुति लिएर आउँदैछौँ भनेर हाम्रो निस्माजीले अघि नै भनि नै हाल्नुभयो। Two amazing people have joined us. Actually Anup र समनको लागि जोरदार ताली बजाइदिनुहोस् न। र first two season was really amazing. It was indeed like an amazing experience for me and for the whole team भन्छु। फर्स्ट जर्नी जुन हाम्रो थियो सिजन 1, त्यसमा the whole team became one family र त्यही फ्यामिली मिलेर सेकेन्ड सिजन पनि बनायौँ with the same energy, same excitement. Now this time we have त्यो हाम्रो एक्साइटमेन्टको लेभल अर्कै चरणमा पुगेको जस्तो लाग्छ मलाई चाहिँ, since like two new friends have joined the team र एकदमै नयाँ प्रेजेन्टेसनको स्टाइलमा ग्याङ लिडरहरू हुनेछन् उहाँहरू र it's gonna be really amazing. I'm really looking forward to and to the whole team. Let's get ready.
All the very best. Good, good. Run, run, run. Come on, run, run. Is this doing good? Yes! Remember the title, Ayush.
Get ready. It's blood, sweat, and tears. Yamaha FC presents Himalaya Roadies Season 3. Only on Himalaya HD.
निस्माले अलिकति त कुरा निकालेको छ, त्यो चेन्जेस केमा आयो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्स हो। हामीले फर्स्ट सिजन र सेकेन्ड सिजनमा obviously we started with just 3 जजेसको सिस्टमबाट। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो कि यो फ्रेन्चाइज प्रोग्राम हो, भाइकम 18 Owns the franchise rights भनेर, र कतिवटा कुराहरू चाहिँ उहाँहरूकै निर्देशनबाट हामी चल्नु जरुरी पनि हुन्छ। अनि फर्स्ट सिजन र सेकेन्ड सिजनको जुन फर्मेट थियो त्यो फर्मेटबाट थर्ड सिजनमा चेन्ज गर्दाखेरि चाहिँ पहिलो कुरा उनीहरूले के हेऱ्यो भने फर्स्ट सिजन र सेकेन्ड सिजन हामीले as good as MTV Roadies बनाउन सक्यौँ कि सकेनौँ भनेर हेऱ्यो। त्यसपछि मात्रै उनीहरूको करेन्ट फर्मेट फाइनली उनीहरूले हामीलाई yes you guys have done a great job भनेर यो फर्मेट हामीलाई अब भनौँ न they believe in us that we can actually make it भनेर त्यही भएर फाइनली दिएको छ। र त्यही फर्मेट चेन्जेसको कारणले गर्दाखेरि चाहिँ न third season is going to be the best Himalaya Roadies season. So त्यो चेन्जेस अफ फर्मेटले नै किन रमाइलो गर्छ भने obviously now the gang leaders they are no more the जजेस, उनीहरू ग्याङ लिडर्स हुनेवाला छन् र ग्याङ लिडर्सले आफ्नो टिममा ती विभिन्न कन्टेस्टेन्टहरूलाई आफ्नो टिममा एक त ल्याउन सक्नु पर्यो, त्यो क्षमता उहाँहरूमा नि हुन सक्नु पर्यो र उहाँहरू आफैले पनि विभिन्न टास्कमा इन्भल्भ हुनुहुनेछ र त्यो इन्भल्भमेन्टको कारणले गर्दाखेरि उहाँको टिम मेम्बरले जित्न पनि सक्नुहुनेछ, हार्न पनि सक्नुहुनेछ। So it now the pressure is not only on the contestants, the pressure is on these four fabulous people as well. So they can feel it right now as well. I can see that, है। त्यही नै रमाइलो यो फर्मेटमा हुनेछ। हाम्रो Raymond Das Shrestha is going to be the host and presenter of the show. उहाँ अब जजको रूपमा होइन, एज अ प्रेजेन्टरको रूपमा चाहिँ थ्रु आउट the season हामीले देख्न पाउनेछौँ। So that is the basic change that is going to happen. So अब जो कोहीले पनि यो प्रेस मिट मार्फत कन्टेस्टेन्ट जो पनि आउन चाहनुहुन्छ उहाँहरूले के चाहिँ बुझ्नु पर्यो भने उहाँहरूले उहाँ चारजनालाई कसरी चाहिँ अट्र्याक्ट गर्ने र आफूमा भएको क्षमता के चाहिँ देखाउने भनेर त्यो चाहिँ now they have to understand, they have to realize, they have to watch other Roadies season. त्यसै कारणले गर्दाखेरि उहाँहरू छानिन सक्नु हुनेछ। So that is the basic change that we have made. अब I think press पेपरमै अडिसन कहिले हुँदैछ भन्नेका डेट्सहरू आइसकेका छन्, 5वटा सहरहरूको नाम पनि आइसकेको छ। सो हामी नियर अबाउट 20 डेज टाइममा त सुटिङमै अगाडि बढ्दैछौँ। सो तिहारपछि यसको प्रसारण पनि सुरु हुनेछ। And I think this season, as I told you earlier, because this is season 3, a new gang format, this is going to be the best season.
यहाँहरूले टेलिभिजनमा हेरिरहनु भएको छ। भर्खरै हामीले The Voice of Nepal season 2 प्रसारण गऱ्यौँ र त्यसले एउटा बेन्चमार्क सेट गरिसकेको छ। हिमालय रोडिज सिजन 1, सिजन 2 र सिजन 3 यसको कुनै कम्पिटिसन नै छैन यो जानरमा र यो नेपालमा पहिलोचोटि आयो र यो आफ्नो क्षेत्रमा अनबिटेबल छ। त्यसै गरी अन्य रियालिटी सोहरू पनि हामीले माघ 1 गते सोल्टीमा एचडी लन्चिङ सेरेमनीमा हामीले जति अनाउन्स गरेका थियौँ त्यो घोषणामा मात्रै सीमित रहेन। अब हामीले ब्याक टु ब्याक ती कन्टेन्टहरू, ती रियालिटी सोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ।